टिम क्याप्टेनमा हुनुहुन्छ सुरेन्द्र केसी। त्यसै गरी खेलाडी साथीहरू हुनुहुन्छ अनिस मल्ल, त्यसै गरी विमल परियार, खेलाडी सदस्यहरूमै हुनुहुन्छ मनोज खत्री, त्यसै गरी असिम परियार, त्यसै गरी खेलाडी सदस्य रवि केसी, त्यसै गरी खेलाडी शङ्कर खत्री, त्यसै गरी खेलाडी अजय केसी र टिम कोचमा हुनुहुन्छ प्रदीप केसी। त्यसै गरी कोच बी।
आकर्षित हुन चाहे। यति बेला खाता खोल्न सफल भएको छ नवज्योति मल्म युवा क्लब 0। निकै राम्रो प्लेसिङ गर्दै सङ्गम युवा क्लबले पनि खाता खोल्न सफल। नम्बर रहेको छ 1 बराबर। जर्सी नम्बर 5 सर्भिस कोर्टमा हिमाल चालिसे। आहा, निकै राम्रो प्लेसिङ गर्दै आफ्नो अङ्कलाई अगाडि बढाउन सफल। मल्मका खेलाडी मित्र आफ्नो अङ्कलाई 2 पुर्याउन सफल भएको छ भने सङ्गमको 1 नम्बर रहेको छ 2-1। आहा, निकै राम्रो सहज प्रहार तर सजिलै नियन्त्रणमा आउन सफल। उताबाट पनि उस्तै सहज प्रहार थियो तर फलो नपुग्यो मल्मलाई, जसको फाइदा सङ्गमलाई। नम्बर रहेको छ 2 बराबर।
यसै क्रममा मैले पुरस्कार वितरणलाई जोड्न चाहन्छु।
2 नम्बर सर्भिस प्रिन्स सर्भिस कोर्टमा हुनुहुन्छ।
यस गलकोट मोडर्न एकेडेमीले आयोजना गरेको 11औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित विविध प्रतियोगितात्मक कार्यक्रम अन्तर्गत निमावि स्तरीय चित्रकला प्रतियोगिताको मैले पुरस्कार वितरण कार्यक्रमलाई जोड्न गइरहेको छु र यो पुरस्कार वितरण गरिदिनुको लागि यसै विद्यालयका रमेश खत्री एवं म्यानेजिङ डाइरेक्टर दिनेश खत्रीज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र उक्त निमावि स्तरीय चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका थिए Pawan Bhandari, golden future boarding स्कुलका। र यदि विद्यार्थी भाइ आउनुभएको छैन भने शिक्षक प्रतिनिधिज्यूले यो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भएका छन् सुदीप परियार, जनजागृति मावि काँडेबास। यदि विद्यार्थी भाइ आउनुभएको छैन भने शिक्षक प्रतिनिधिज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल गलकोट मोडर्नाइज एकाडेमी हरिचौरकी आशा घरती। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल गोल्डेन फ्युचरकै आशा घरती।
हेलो, नम्बर 5 बराबर। मल्मको खातामा पनि नम्बर 5 छ भने सङ्गमको पनि 5 रहेको छ। भन्दा भन्दै फेरि पनि राम्रो ब्लकआउट हान्दै आफ्नो खातामा नम्बर जोड्न सफल छ।
प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइहरूलाई अगाडि निम्त्याउन चाहन्छु। प्रथम स्थान हासिल गर्न म तृतीय स्थान हासिल गर्न सफल न्यू लाइफ बोर्डिङ स्कुलका विद्यार्थीहरू विनिता थापा र अङ्कित थापालाई म अगाडि निम्त्याउन चाहन्छु। यदि उहाँहरू आउनुभएको छैन भने प्रथम स्थान हासिल गर्न सफल भएको थियो न्यू लाइफ बोर्डिङ स्कुल। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यदि आउनुभएको छैन भने शिक्षक प्रतिनिधिज्यूलाई यो पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल गलकोट मोडर्नाइज एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आएर यो पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल गोल्डेन फ्युचर बोर्डिङ स्कुल डाँडाखेतका शिक्षक प्रतिनिधि चुडामणि सरलाई अगाडि आएर यो पुरस्कार ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नम्बर 9-14, 3 नम्बर जर्सी सर्भिस कोर्टमा हुनुहुन्छ मल्मका खेलाडी मित्र, टिम क्याप्टेन। फेरि पनि नम्बर लिन सफल मल्म, नम्बर 10-14,
त्यसै गरी
3 नम्बर जर्सी क्याप्टेन।
डबल ब्याडमिन्टन प्रतियोगितामा प्रथम र द्वितीय स्थान हासिल गर्नुहुने प्रथम स्थान हासिल गर्न सफल थमन सुनार र पवन हमालको जोडीलाई अगाडि आएर यो पुरस्कार ग्रहण गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
मञ्चासीन अन्य विशिष्ट व्यक्तित्वहरू, आदरणीय केन्द्रीय कलाकार मित्रहरू, उपस्थित सम्पूर्ण शिक्षक साथी, विभिन्न विद्यालयका प्राचार्य, शिक्षक साथी लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, आज यस विद्यालयको 11औं वार्षिकोत्सवको अवसरमा गलकोट नगरपालिकालाई आमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा विद्यालयप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो जन्मदिन मनाइरहँदा, यो गलकोट मोडर्नाइज एकाडेमीको जन्मदिन मनाइरहँदा हामी जसरी व्यक्तिको बर्थडे मनाउँछौँ, त्यसै गरी आज श्री पञ्चमीको दिन यो विद्यालयको बर्थडे क्लासमा पास गरौँ, एक ग्रेडमा पास गरौँ, गरी खाने विद्यार्थी बनोस्, गरी खाने शिक्षक बनोस्, यस अर्थमा चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले यहाँ देखिरहेको छु, यो आजको यस अवसरमा यहाँ भाषणभन्दा पनि हामी सबैको ध्यान, दत्त चित्त सम्पूर्ण कुरा चाहिँ खेलमा अहिले गइरहेको छ। एकछिनपछि नाच आउँछ, नाचमा जान्छ। त्यस्तै गरेर हामी जसरी जुन कुरामा दत्त चित्त र ध्यान दिने गर्छौँ, त्यसै प्रतिबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले म यहाँ भाषण गर्न गइनँ, मात्रै हामी जसरी खेललाई मन पराउँछौँ, नाचलाई मन पराउँछौँ, गीतलाई मन पराउँछौँ, त्यस्तै गरी हाम्रा कक्षा कोठाहरू पनि विषयवस्तु केन्द्रित नाचमय होस्, गीतमय होस्, खेलमय होस्, तब मात्र विद्यार्थीले धेरै कुरा सिक्छन् भन्ने समेत कामना गर्दै, शुभकामना दिँदै भोलिका दिनमा चाहिँ विद्यालयले अझ राम्रो प्रगति गरोस्, उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामनाका साथमा मेरो छोटो मन्तव्य यो भनाई, यो जनचाहना जनमैत्री बनाउँदै यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको म फेरि एकैछिन यो भलिबल खेलको स्कोरतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेसम्मको 3 सेट मध्ये 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ सङ्गम युवा क्लब ठुलातर र 1 सेट आफ्नो हातमा पार्न सफल भएको छ नवज्योति युवा क्लब मल्म। र अहिलेसम्मको नम्बर स्कोर छ 3-4। अहिले सर्भिस कोर्टमा हुनुहुन्छ मल्मका खेलाडीहरू।
राम्रो सट प्रहार गर्नुभएको थियो तर बल कट्न सकेन। यसको फाइदा मल्मलाई नै। नम्बर रहेको छ 4 बराबर। 8 नम्बर त फाइदा मिल्यो मल्मलाई, आफ्नो अङ्क 5 पुर्याउन सफल भएको छ भने सङ्गमको 4। सर्भिस कोर्टमा 5 नम्बर जर्सी रवि केसी। फलो पुग्यो सङ्गमबाट, फाइदा मिल्यो मल्मलाई। नम्बर रहेको छ सर्भिस कोर्टमा 8 नम्बर जर्सी। राम्रो सट प्रहार गर्नुभएको थियो तर बल कट्न सकेन। यसको फाइदा सङ्गमलाई। सङ्गमले 1 नम्बर जोड्दै आफ्नो अङ्कलाई 5 पुर्याउन सफल भएको छ भने मल्मको खातामा नम्बर 6, नम्बर रहेको छ 5 6। सर्भिस कोर्टमा 6 नम्बर जर्सी। बल कट्न सकेन, फाइदा मिल्यो मल्मलाई। नम्बर रहेको छ मल्म खातामा नम्बर 7 छ भने सङ्गमको खाता नम्बर 5, नम्बर रहेको छ 7-5। राम्रो सट प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल सङ्गमका खेलाडी मित्र। नम्बर रहेको छ 6-7। सङ्गम खाता नम्बर 6 छ भने मल्म खाता नम्बर 7। सर्भिस कोर्टमा 8 नम्बर जर्सी ललित भण्डारी। राम्रो सट प्रहार गर्नुभएको थियो तर ब्लक लाग्न सफल भयो। निकै राम्रो खाली ठाउँमा बल प्लेसिङ गर्दै सङ्गमका खेलाडी मित्रले आफ्नो खातालाई 7 पुर्याउन सफल भएको छ भने मल्मको पनि 7, नम्बर रहेको छ 7 बराबर। फेरि पनि नम्बर सङ्गमलाई नै आफ्नो खातामा एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 8 पुर्याउन सफल भएको छ भने मल्म खातामा नम्बर 7, नम्बर रहेको छ 8-7। निकै राम्रो सट प्रहार गर्दै आफ्नो अङ्कलाई जोड्न सफल मल्मका खेलाडी मित्र। नम्बर रहेको छ 8 बराबर। सर्भिस कोर्टमा 3 नम्बर जर्सी टिम क्याप्टेन। निकै राम्रो खाली ठाउँमा बल गिर्न सफल मल्मका ग्राउन्डमा, जसको फाइदा सङ्गमलाई। नम्बर रहेको छ 9-8। सर्भिस कोर्टमा 3 नम्बर जर्सी गगन थापा। राम्रो सट प्रहार नियन्त्रणमा आउन सफल। निकै राम्रो सट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा मल्मलाई। मल्मले एक अङ्क जोड्दै आफ्नो खातामा नम्बर 9 पुर्याउन सफल भएको छ भने सङ्गमको पनि 9, नम्बर रहेको छ 9 बराबर। राम्रो सट प्रहार गर्दै आफ्नो खातामा नम्बर जोड्न सफल सङ्गम। नम्बर रहेको छ 10-9। सर्भिस कोर्टमा 5 नम्बर जर्सी। राम्रो सट प्रहार तर नियन्त्रणमा आउन सफल। यताबाट पनि उस्तै राम्रो सट प्रहार तर राम्रो सट प्रहार गर्दै आफ्नो अङ्कलाई जोड्न सफल मल्म। नम्बर रहेको छ 10 बराबर। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। नम्बर रहेको छ 10 बराबर। भन्दै थिए तर बल कट्न सकेन, फाइदा मिल्यो मल्मलाई। एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 11 पुर्याउन सफल भएको छ भने सङ्गमको 10, नम्बर रहेको छ 11-10। हेलो, नम्बरको स्थिति 16-13। मल्म खाता नम्बर 16 छ भने सङ्गम खाता नम्बर 13, नम्बर रहेको छ 16-13। राम्रो सट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा मिल्यो मल्मलाई मैले पहिलेदेखि उद्घोष गरिसकेको छु, कृपया त्यहाँ बस्नुभएका दर्शक महानुभावहरू अलिक पछाडि गइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई पनि बल लाग्न सक्छ र खेलाडी मित्रहरूलाई पनि अलि असहज हुन सक्छ, त्यसैले दुवैको पावन्यले बुझिदिनु होला। भन्दै थिए राम्रो सट प्रहार गर्दै आफ्नो खातालाई 18 पुर्याउन सफल भएको छ भने सङ्गम खाता नम्बर 13 नम्बर रहेको छ 18-13। राम्रो सट प्रहार गर्दै आफ्नो अङ्कलाई 19 पुर्याउन सफल भएको छ भने मल्मका खेलाडी मित्र सङ्गम खाता नम्बर 13 नम्बर रहेको छ 19-13। बल आउट हुन पुग्यो, फाइदा मिल्यो मल्मलाई। मल्मले निरन्तर आफ्नो अङ्कलाई 22 पुर्याउन सफल भएको छ भने सङ्गमको 14 नम्बर रहेको छ 22-14। निकै राम्रो सट प्रहार गर्दै सङ्गमका खेलाडी मित्रले आफ्नो अङ्कलाई 15 पुर्याउन सफल भएको छ भने सङ्गमको सरी मल्मको खातामा नम्बर 22 नम्बर रहेको छ 15-22। राम्रो सट प्रहार मल्मबाट निरन्तर नम्बर जोड्न सफल, आफ्नो अङ्कलाई 23 पुर्याउन सफल भएको छ भने सङ्गम खाता नम्बर 15 नम्बर रहेको छ 23-15 सेकेन्ड लास्ट। निकै राम्रो सट प्रहार तर नियन्त्रणमा आउन सफल भएको छ। बल काट्न सकेन, फाइदा मिल्यो फेरि पनि मल्मलाई। मल्मले आफ्नो खातामा अन्तिम अङ्क 24 पुर्याउन सफल भएको छ भने सङ्गम खाता नम्बर 15 नम्बर रहेको छ 24-15 भन्दै थिए आफ्नो दर्तामा पार्न सफल भयो यो सेटलाई।
र यसै क्रममा म फेरि औपचारिक कार्यक्रमलाई अगाडि बढाउने जमर्को अगाडि निम्त्याउन चाहन्छु।
सङ्गम
आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेश मामिलाका सभापति एवं क्षेत्र नम्बर 1 ख का प्रत्यक्ष निर्वाचित प्रदेश सांसद एवं आजको यस समापन समारोहका प्रमुख अतिथि श्री कृष्णबहादुर थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। गण्डकी प्रदेश मामिलाका सभापति साथै क्षेत्र नम्बर 1 ख का प्रत्यक्ष निर्वाचित प्रदेश सांसद कृष्ण थापाज्यूलाई आफ्नो छोटो मिठो सारगर्भित शुभकामना मन्तव्यको लागि र हाम्रो फेरि अन्तिम सेट अर्थात् दुई दुई सेट आफ्नो हातमा पार्दै दुवै सङ्गम युवा क्लब ठुलाथर र नवज्योति युवा क्लब मल्म अगाडि बढिरहेका छन्। र म फेरि नम्बर स्कोरतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेसम्म सङ्गम युवा क्लब ठुलाथरले आफ्नो खातामा 2 नम्बर लिएर अगाडि बढिरहेको छ भने भर्खरै राम्रो सट प्रहार गर्दै नवज्योतिले पनि आफ्नो खाता खोल्न सफल भएको छ। 1-2 सर्भिस कोर्टमा नवज्योति युवा क्लब मल्मका 1 नम्बर खेलाडी राम्रो सट प्रहार गर्दै फेरि सङ्गमले आफ्नो नम्बर अगाडि 3 पुर्याएको छ भने
4। राम्रो सट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा मल्मलाई। मल्मले आफ्नो अङ्क 6 पुर्याउन सफल भएको छ भने सङ्गमको 4 नम्बर रहेको छ 6-4। राम्रो सट प्रहार गर्न खोज्नु भएको थियो तर बल फल हुन पुग्यो। यसको फाइदा मल्म। राम्रो सट प्रहार तर नियन्त्रणमा आउन सफल। निकै राम्रो सट प्रहार भन्दै थिए उताबाट पनि उस्तै राम्रो सट प्रहार गर्दै मल्मले आफ्नो अङ्कलाई 8 पुर्याउन सफल भएको छ भने सङ्गमको 4 नम्बर रहेको छ 8-4। 4 नम्बरले अग्रता देखिन्छ नवज्योति युवा क्लब मल्म। सर्भिस कोर्टमा 8 नम्बर जर्सी मल्मका खेलाडी।
राम्रो सट प्रहार तर नियन्त्रणमा आउन सफल भएको छ। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। राम्रो सट प्रहार गर्दै सङ्गमका खेलाडी मित्रले आफ्नो खातामा एक अङ्क जोड्न सफल। आफ्नो खातालाई नम्बर 5 पुर्याएको छ भने नवज्योति युवा क्लब मल्मको 8 नम्बर रहेको छ 5-8। राम्रो सट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल नवज्योति युवा क्लब मल्म आफ्नो अङ्कलाई 9 पुर्याउन सफल भएको छ भने सङ्गम युवा क्लब ठुलाठर 5 नम्बर रहेको छ 9-5। निकै राम्रो सट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल सङ्गमका खेलाडी मित्र नम्बर रहेको छ 6-9। सङ्गमको खातामा नम्बर 6 छ भने मल्मको खातामा नम्बर 9 नम्बर रहेको छ 6-9। निकै राम्रो सट प्रहार गर्दै बल बाहिर पुग्यो, फेरि पनि फाइदा मिल्यो मल्मलाई। मल्मले आफ्नो खातामा एक अङ्क जोड्दै आफ्नो अङ्कलाई 11 पुर्याउन सफल भएको छ भने सङ्गमको 6 नम्बर रहेको छ 11-6। निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूले एकदमै रोचकपूर्वक अवलोकन गरिसक्नु भएको छ। निकै राम्रो सट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क जोड्न सफल मल्मका खेलाडी मित्र आफ्नो अङ्कलाई 12 पुर्याउन सफल भएको छ भने सङ्गमको 6 नम्बर रहेको छ 12-6। राम्रो सट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो, फेरि पनि फाइदा मिल्यो मल्मलाई। आफ्नो अङ्क मल्मले एक अङ्क जोड्दै 13 पुर्याएको छ भने सङ्गमको 6 नम्बर रहेको छ 13-6। फेरि पनि राम्रो सट प्रहार गर्दै मल्मले आफ्नो अङ्क अन्तिम अङ्क 24 पुर्याउन सफल भएको छ भने सरी 14 पुर्याउन सफल भएको छ भने सङ्गमको 6 नम्बर रहेको छ 14-6। यो सेट पनि मल्मले नै हात पार्न सफल भएको छ भने यो गलकोट मोडर्नाइज एकाडेमीको 11औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित वडा स्तरीय पुरुष भलिबलको विजेता पनि नवज्योति युवा क्लब मल्म नै विजय भएको घोषणा भइसकेको छ। र।
यसै बिचमा म फेरि साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा जुटिरहेको छु। अबको क्रममा फेरि साना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नृत्य प्रस्तुत गर्ने।